दलाई लामाले ज्यूले चाहिँ यो सम्पूर्ण देशबाट कति पुरस्कार पाउनु भएको छ, त्यसको बारेमा पनि छ।
अहिले हामीले नेपालको पहिले बेच्यो, अहिले नेपालीले किन्नु लाग्छ।
एकदमै शक्तिशाली हुनुहुन्छ। यो तिब्बत भनेपछि स्वतन्त्र देश, आफ्नै देश राजा भएको।
देश। हजुर। सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई दर्शन भेट गर्न चाहन्छु। आज मैले पोखराको यो तिब्बतियन क्याम्प भन्ने जग्गामा तपाईँहरूलाई मेरो ब्लगभित्र देखाउने जमर्को भेट गरेको छु। किन भन्दा कतिपय धेरै मान्छेहरूलाई थाहा छ यो तिब्बतियन क्याम्प भनिसकेपछि म पनि आएर घुम्छु, यहाँको बारेमा मलाई त्यति त आइडिया थाहा छैन, तर यति थाहा छ कि तिब्बतियन क्याम्प यो हो। तर यहाँको बारेमा यहाँको तिब्बतियन बासिन्दासित सोधेर भए पनि म तपाईँहरूलाई फुल जानकारी दिनेछु। र यो भन्नुपर्दा पोखराको 0 किलोमिटरबाट 6 किलोमिटरको डायामा पर्छ र डेभिड फलबाट लगभग 50 मिटर दाहिने टर्न गरेर भित्र पर्छ। र यसको विषयमा के के छ के के छैन म तपाईँहरूलाई प्रत्यक्ष यहाँको बासिन्दालाई सोधेर बताउनेछु। र दुई चार शब्द तिब्बतियन क्याम्पको विषयमा तिमीले बताऊ।
ल, सबैजनालाई नमस्कार। आज हामी यो तिब्बतियन क्याम्प भन्ने ठाउँमा आएका छौँ। यो ब्लगभित्र हजुरहरूले यहाँको एक्टिभिटिजहरू यहाँ के कस्तो छ हामी पनि बुझ्ने प्रयास गर्नेछौँ। हजुरहरूले यो ब्लगमा तिब्बतीय क्याम्पभित्रको सबै एक्टिभिटिजहरू देख्न पाउनुहुनेछ। हामी पनि घुमघाम गर्दै सबै हजुरहरूलाई हामीले भरिपूर्ण मनोरञ्जनको साथमा देखाउनेछौँ भन्ने आशा
आशा छ। र तिब्बतियन क्याम्प बाबु यो देखाउनु त होइन, हाम्रो यो तिब्बतियनको यो झन्डा फ्ल्याग एकदमै मतलब जहाँ गए पनि देख्ने चिज हो।
यता अगाडि। झन्डा।
र हेर्नुहोस् यहाँ, होइन, मैले यो सम्पूर्ण तपाईँहरूलाई जानकारी मैले यो तिब्बतियन क्याम्पबाट दिनेछु।
यता अगाडि जाउँ।
ल हेर्नुहोस्, उहाँहरूले आफ्नो धर्म संस्कृति
आज अहिले पूजा चल्दैछ अरे।
आज पूजा पनि चल्दै रहेछ। उहाँहरूसित मैले इन्टरभ्यू पनि लिन्छु।
4-5 दिनको।
तिब्बतियन भनिसकेपछि तपाईँहरूलाई नामै काफी छ होइन, उहाँहरूको धर्म संस्कार एकदमै अब्बल दर्जाको हुन्छ। उहाँहरूको मैले जाने बुझेसम्म सानो इन्टरभ्यू पनि लिने प्रयास गर्नेछु।
यो पनि सर देखाउनु न।
ल हेर्नुहोस्, हाम्रो दलाई लामा तिब्बत मतलब सायद अहिले त उहाँ इन्डियामा बस्नुहुन्छ।
दलाई लामा।
दलाई लामा भनेपछि नामै काफी छ। उहाँको मतलब अन्डरमा इन्डियामा विकास फौज, विकास आर्मी भनेर पनि छ के। उहाँको ठुलो फोटो बनाएर यहाँ राखेको रहेछ। तिब्बतियनको विषयमा मैले यहाँको तिब्बतियनहरूसित मैले तपाईँलाई फुल जानकारी पनि दिने प्रयास गर्दछु। ल हेर्नुहोस्, तिब्बतियनको धर्म, ल हेर्नुहोस् त, कस्तो पूजा चल्दैछ।
पूजा चल्दैछ।
उहाँहरूको धर्ममा एकदमै एकाग्रित भएर पूजा गर्नुभएको छ। ल हेर्नुहोस्, तिब्बतियनहरूको आफ्नो रीतिरिवाजको साथ, धर्मको साथ उहाँहरूले पूजा गर्नुपर्छ। उहाँहरूको यो हल हो, पूजा हल। ल हेर्नुहोस्, मैले सकेसम्म यहाँ तिब्बतियन बासिन्दा, ल हेर्नुहोस् त,
त्यहाँ हो, बिचमा दलाई लामाको फोटो है।
दलाई लामा शक्तिशाली हुनुहुन्छ, शक्तिशाली, सायद इन्डियामा बस्नुहुन्छ।
दलाई लामा।
आज मैले पोखराको मुटु तिब्बतियन क्याम्प के तिब्बतियन क्याम्पमा आएर मैले यहाँको क्याम्प तिब्बतियन क्याम्पको एक्टिभिटिजहरू मैले तपाईँहरूलाई देखाएँ। मलाई पनि त्यति नलेज थिएन। मैले आज यहाँको बासिन्दा भनौँ या तिब्बतियन क्याम्पको मतलब पुरानो एकदम बुवालाई मैले भेटेँ दुईजना। मैले उहाँहरूसित तिब्बतियन क्याम्पको बारेमा केही जानकारी लिन चाहन्छु। नमस्ते बुवा।
नमस्ते।
एकदम मलाई खुसी लाग्यो, म पनि पोखरा लेक साइडबाट आएको हो होइन। तपाईँ ट्याक्क तिब्बतियन ड्रेसको यो होइन लिएर माला लिएर बस्नुभएको छ, भित्र पनि पूजा छ होइन। तिब्बतियन क्याम्प भनेर यो हाम्रो पोखरामा कसरी राखियो नाम?
नाम छोरेपाटन।
होइन, नाम त छोरेपाटन भयो, तिब्बतियन क्याम्प भने नि बुवा यो।
या।
यो तिब्बतियन क्याम्प भनेर कसरी राखियो? तपाईँहरू तिब्बतबाट आएर बस्नुभएको हो र यहाँ?
हजुर।
तिब्बतबाट आएर बस्नुभएको कारणले गर्दाखेरि तपाईँहरूलाई तिब्बतियन क्याम्प भनेर यहाँको नाम राखेको हो।
हजुर।
र बुवा अब तपाईँलाई पनि सोध्न चाहे, आज पूजा हुँदैछ तपाईँहरूको होइन, के को पूजा हो यो?
यो गुरु 1 लाख गुरुको।
गुरुको पूजा। 1 लाख गुरु हजुर हजुर।
गुरु पूजा।
कति दिन चल्छ नि यो?
चारवटा क्याम्प टिबेटन यो पोखरामा भएको।
हजुर।
शरणार्थी चारवटा क्याम्प मिलेर अनि यो समाजले चाहिँ
हजुर।
समाजले।
यो समाजले चाहिँ चलाएको।
चलाएको।
हजुर हजुर।
अनि यो ठुलो लामा चाहिँ इन्डियाबाट आउनुभएको।
ए, इन्डियाबाट आउनुभएको। अनि यहाँ सर दुई दुई वर्षमा आउँछ।
दुई दुई वर्षमा हुन्छ।
दुई दुई वर्षमा।
तिब्बतियन क्याम्पमा लगभग कति तपाईँहरू यहाँ हुनुहुन्छ? लगभग तपाईँको हिसाबले?
अहिले हामी यहाँ हाम्रो हिसाबले चाहिँ 350 जना।
350 जना छ लगभग घर।
हजुर।
150-200 घर छ यहाँ?
छैन, 130 जति छ।
130 घर छ।
हजुर।
ल, एकदम खुसी लाग्यो। अनि यहाँ फोटो लगाएको छ नि दलाई लामाको बुवा।
दलाई लामा।
हजुर।
दलाई लामा भन्ने बित्तिकै मलाई याद आयो, हेर्नुहोस्, म पनि इन्डिया आर्मीको। उहाँको दलाई लामा भनिसकेपछि उहाँ पावरफुल स्ट्रङ मान्छे होइन। उहाँको रेखदेखमा लगभग चारवटा पल्टन इन्डियन आर्मीको विकास फौज भनेर उहाँसित छ के होइन। एकदम शक्तिशाली पावरफुल हुनुहुन्छ उहाँ होइन। सायद इन्डियामा बस्नुहुन्छ होला उहाँ।
हजुर, हजुर।
दलाई लामा होइन? हिमाचलमा। मलाई पुरै स्टोरी थाहा छ।
तिब्बतबाट कसरी आयो, अनि अहिले बिस्तारै बिस्तारै कसरी विकास भयो, त्यसको बारेमा सम्पूर्ण यो चित्रहरू छ, फोटोहरू पनि देख्न सक्छ।
हजुर। हजुर। यो भित्र हामी जान सकिन्छ, हामी गएर भिडियो गर्न नि सकिन्छ।
सक्छ, सक्छ।
ल, हजुर।
कहानीहरू छ। हजुर, दलाई लामाले ज्यूले चाहिँ यो सम्पूर्ण देशबाट कति पुरस्कार पाउनु भएको छ, त्यसको बारेमा पनि छ।
यो भित्र?
हजुर, यो भित्र सबै तपाईँले देख्न सक्नुहुन्छ।
हजुर, हामीले भिडियो पनि खिच्न सकियो।
सक्छ, सक्छ।
ल बुवा, एकदमै तपाईँलाई यो ड्रेसमा के होइन, तिब्बतियन ड्रेसै भनौँ, यो तपाईँको के भन्छ यसको नाम?
माने।
माने। माने भनेको के हो बुवा?
यसरी घुम्ने।
यसरी घुम्ने। यो शक्तिशाली हुनुहुन्छ। ल बुवा, अब तपाईँले मलाई तिब्बतियनको विषयमा दुई चार शब्द भनिदिनु भयो।
हजुर।
तपाईँको दिन शुभ रहोस्।
हजुर। हस्, धन्यवाद।
Thank you so much.
Mandala.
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 भनेको के हो बुवा?
मण्डला भने चाहिँ हाम्रो चाहिँ यो मसिनो यो स्यान्ड मण्डला भन्छ कि?
हजुर।
स्यान्ड भने त बलुवा भयो नि।
हजुर।
यो कलरको यहाँ लेखेको छ।
ए।
त्यसको चाहिँ लामाले बनाएको। सुरुमा यस्तो हुँदैन।
हजुर।
यो धर्मचक्र हो कि?
हजुर।
ए, धर्मचक्र।
पुरा हातले बनाएको यो।
ए।
हजुर, हजुर। यो सबै, हजुर, हजुर। अब मलाई मेन मेन चिज बताइदिनु।
यहाँ लेखेको छ।
यहाँ लेखेको छ पुरै, कसरी आयो भनेर। हजुर।
यो चाहिँ हाम्रो टिबेट चाहिँ स्वतन्त्र देश।
स्वतन्त्र।
स्वतन्त्र।
चाइनाले भन्छ कि
चाइना।
हजुर।
यो टिबेटको चाइनाको अन्डरमा हो, टिबेट भने चाहिँ अन्डरमा हो भनेर यो संसारले चाहिँ उसले चाहिँ झुट बोलेर चाहिँ प्रचार गरेछ।
प्रचार गरेछ।
तर चाहिँ यो चाहिँ प्रुफ हो।
प्रुफ हो।
यो टिबेट भन्ने चाहिँ स्वतन्त्र देश, आफ्नै देश राजा भएको, देश आफ्नै भएको भनेपछि यो मान्छे चाहिँ तपाईँले यहीँ पढ्न सक्नुहुन्छ।
देश। हजुर। ओहो।
यो सारा देश चाहिँ घुमेको उसले।
हजुर।
यो भिजा छ यहाँ।
हजुर। हो।
अमेरिका छ, फ्रान्स छ, तपाईँको युके छ, इन्डियाको छ,
इन्डियाको पनि रहेछ।
इन्डियाको
तपाईँको पुरा छ, यो प्रमाण छ।
प्रमाण हो।
सबै छाप लगाएको रहेछ कि?
सबै छाप छ, भिजा।
सबैले छाप लगाएको रहेछ।
मान्छे चाहिँ यो हो कि हेड।
हजुर।
ए।
यो चाहिँ उहाँ चाहिँ घुम्नुभयो। हजुर, काठको फर्निचर, यो गलैँचा,
हजुर।
गलैँचा बुन्ने, यो काठ।
यो चाहिँ यो घरको घरको त्यो
घरको संरक्षण गर्ने।
हजुर।
यो टाङ्गा।
अनि सुरुमा चाहिँ खेतको काम गर्ने घर चाहिँ सुरुमा हुँदाखेरि, सुरुमा यो 96।
सुरुमा हुँदाखेरि। सम्पूर्ण दर्शकवृन्द, मैले तिब्बतियन
तिब्बतियन क्याम्पको भित्रको ग्यालरी, ग्यालरी हिस्टोरी।
ग्यालरी होइन, हिस्टोरी होइन, ग्यालरीमा मैले घुसाएँ तपाईँहरूलाई। मैले यहाँ तिब्बतियन एकजना बासिन्दा, मतलब यही क्याम्पको गाइड लिएर हिँडेको छु।
यहाँ यस्तो रहेछ नि त।
उहाँले एकदम डिटेलमा विवरण बताउनु भएको छ। प्रथम राष्ट्रपति।
भेट भएको थियो। यो हजुर, राष्ट्रपति इन्डियाको। यो चाहिँ माओ जेदुङ।
बिल क्लिन्टन हो कि अरे?
यो चाहिँ बिल क्लिन्टन।
बिल क्लिन्टन, युएसको प्रेसिडेन्ट अफ प्रेसिडेन्ट।
प्रेसिडेन्ट।
दलाई लामाले जति पनि छ।
हजुर, यो चाहिँ जर्ज डब्लु बुस।
जर्ज डब्लु बुस है, अमेरिकाको भूतपूर्व राष्ट्रपति।
राष्ट्रपति, यो पनि राष्ट्रपति।
राष्ट्रपति। ल हेर्नुहोस्, ओबामा।
ओबामा।
ओबामाबाट धेरै चिजहरू रहेछ यहाँ।
Prime minister.
Prime minister, होइन?
पुरा सब ठुलो मान्छे मात्रै छ।
हजुर।
ए।
ल, तपाईँ यहीँ पोखराकै?
म यहीँ क्याम्पको।
क्याम्पकै हुनुहुन्छ। तिब्बतियन क्याम्पमा आएको थियौँ। यहाँ आउँदाखेरि ल हेर्नुहोस् त, कार्पेटहरू यसरी सजाएर राखेको रहेछ। यहाँ काउन्टर पनि च्याट्ट परेको, ल हेर्नुहोस् न है। तर उहाँको कर्मचारीहरू बोल्न नमिल्दो रहेछ। मैले उहाँहरूलाई देखाइनँ। मैले सोधे अनुसारको, बुझे अनुसारको नेपाली कार्पेटहरू के गलैँचाहरू हेर्नुहोस् त, नेपालको झन्डा क्या मजाले सजाएर राख्नु छ। यहाँ आएर अवश्य पनि किन्नु होला, अवश्य पनि किन्नु होला।
रेट यहीँ लगाएको रहेछ नि।
यहीँ लगाएको छ। हेर्नुहोस् त कस्तो राम्रो छ, एकदमै सुन्दर छ। यहाँ आएर होइन, कार्पेट हाउस भनेर चिनिँदो रहेछ। ल, सम्पूर्ण जति पनि देश विदेशमा रहनुभएको साथीहरू हुनुहुन्छ, यहाँ तिब्बतियन क्याम्पमा आइसकेपछि यो कार्पेट पक्कै पनि किनेर लानु होला। हामीले पनि दुईटा किन्ने हो है, हामीले पनि दुईटा किन्ने हो। एकदमै मजाको छ। ल हेर्नुहोस् त कस्तो मजाले सजाएको छ क्या। ल हेर्नुहोस्, जति नै हामीले गराए पनि उहाँहरूलाई केही असर छैन। यो हलभित्र यसरी उहाँहरूले पूजा आजा गर्नुभएको छ। एकदम, ल हेर्नुहोस्, दलाई लामाको फोटो एकदमै शक्तिशाली हुनुहुन्छ र जति पनि हुनुहुन्छ यहाँ आएर घुम्नु होला।
फर्की फर्की आउनुभएको छ।
विषयमा मैले धेरै भित्र बुझेँ, जानेँ होइन। एकदम खुसी लाग्यो बुवा होइन। तपाईँहरूको धर्ममा ल हेर्नुहोस् त, त्यहाँ बमै पड्किए पनि होइन, उहाँहरू आफै धुनमा हुनुहुन्छ क्या।
कति राम्रो है। ध्यानमा ध्यानमा।
एकदमै यो होइन धर्मलाई एकदमै मैले आत्मादेखि नै सम्मान गर्न चाहन्छु। यसरी नै सबै धर्म जातिले आफ्नो धर्मलाई बचाएर राख्न जरुरी छ, होइन र बुवा? हाम्रो बुवा यो त कति वर्षको हुनुभयो?
80
80 वर्षको पनि हेर्नु त जोस तपाईँको, होइन बुवा?
80।
80 वर्षमा पनि यस्तो जोस छ तपाईँको। ओ my God. ल बुवा, तपाईँको नि बुवा?
ल उता अलिकति हिँडेको देखाउनु न,
85। 85। ओ my God.
यता हेर्नु न, त्यो अलिकति हिँडेको देखाउनु, बेस लाग्यो।
ल एकदमै खुसी लाग्यो। ल तिब्बतियन क्याम्पमा म आएँ, यहाँको बासिन्दासित पनि मैले इन्टरभ्यू देखाएँ र उहाँको गलैँचा हाउस पनि देखाएँ।
ल
आज मैले यहाँको, ओहो कति राम्रो, कति राम्रो, good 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 good.
भयो भयो
घर सन्चै गर्नु। ल हेर्नुहोस् त यो यहाँहरूको जति पनि कितली, ल हेर्नुहोस्
के भन्छ यसलाई? कितली।
गरे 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 गरे।
कस्तो सजाएर राख्नु भएको छ उहाँहरूले। यहाँको प्योर उनीको कपडाहरू क्या, प्योर उनीको कपडाहरू।
प्योर उनीको कपडा
ल हेर्नुहोस्, ल हेर्नुहोस् त यहाँहरूको जति पनि छ काम पुरानो। ल हेर्नुहोस् यो के भन्छ अरे बुवा?
ठिकै हुन्छ, हाम्रो नेपालकै हो।
ठेकी जाँतोबाट लिएर सम्पूर्ण चिजहरू यहाँ सजाएर राख्नुभएको छ, बिक्रीमा पनि छ। ल हेर्नुहोस् त, यहाँ आइसकेपछि अवश्य पनि यो चिज किनेर जानु होला।
किन्नु होला।
ल मैले यहाँको स्टल पनि देखाएँ सरको, एकदमै यहाँ आएर किन्नु होला। यो हामी छेत्री बाहुन नेवार गुरुङले मात्रै लाउनु भन्नु छैन, वेशभूषा भनेपछि च्याट्ट जसले पनि किनेर लाउन सकिन्छ। हामीले त यहाँको माला कितलीहरू मजाले सजाउनको लागि लिएर हिँड्ने हो। र बुवा अब भन्नुपर्दा तपाईँले यो स्टल खोलेर होइन यहाँ यसरी धेरै जसो त तिब्बतियनले नै युज गर्छ नि बुवा होइन?
हजुर हजुर
एकदमै राम्रो छ तपाईँहरूको। मैले भित्र पूजा पनि हेरेँ, तपाईँको सांस्कृतिक कलाले भित्र सजिएर होइन एकदमै यो तिब्बतियन मार्केट भनेर कसरी राखियो त नि बुवा नाम?
हजुर।
तिब्बतियन
मार्केट,
मार्केट भनेर कसरी राखियो यहाँ?
यहाँ टिबेटन मार्केट भन्ने हाम्रो क्याम्पबाट त्यही नै हो।
क्याम्प म त तिब्बतबाट आएर तपाईँहरू यहाँ सेटलमेन्ट भयो।
अहिले यसको त्यही हो कि नत्र त्यहाँ क्याम्पको नामै थियो, साइन बोर्डमा हेर्नु न है।
हजुर हजुर, छ छ, साइन बोर्डमा त मैले देखाएँ, तर तपाईँलाई मेरो युट्युब हेरेर बस्ने साथीलाई तपाईँको मुखबाट सुनौँ भनेर मैले क्वेसन हालेको बुवा।
हो त्यसो ए तपाईँहरूमा मार्केट तपाईँहरूले यसरी यहाँ किन्ने हो, यो हाम्रो किन्नुपर्ने हुने होइन।
हजुर हजुर,
टिबेटन मार्केट मन पर्छ भने आउने किन्ने, मन पर्दैन के गर्ने होइन।
के
सब मुख्य कुरा अब चाहिँ
हो
आफ्नो
रसलाई पहिला यो ठेकी बनेको नेपालीले युज गर्थ्यो, अहिले हाम्रो नेपालीको पहिले बेच्यो, अहिले नेपालीले किन्नु लाग्छ,
रसलाई हो हो किन्दैन हो,
किन्न लाग्छ,
टुरिस्ट पनि महँगो तिर्छ, किनभने घरमा सजाउनु चाहियो नि।
महँगो तिर्छ हो हो, सजाउन चाहियो
सजाउन
अब पहिला बा आमाले कुरा बुझेन,
हो, फाल
बुझेन।
पुरा सबै बेच्यो, अहिले हामीले चाहिन्छ भनेर लिएर गयो, थुप्रो बेच्यो मैले, त्यही हो।
बेच्यो हो।
त्यस्तो
एकदमै बुवा खुसी लाग्यो। यो तपाईँले जो सजाएर यसरी राख्नुभएछ नि, यो यसरी नै मेन्टेनेन्स गरेर राख्नु होला भन्दै बिदा हुँ बुवा।
हजुर हजुर हजुर।
नमस्ते बुवा। ल यो क्याफेमा अब हामी तिब्बतियन क्याम्पको क्याफेमा अब हामीले यहाँ तिब्बतियन मोमो के यहाँको फेमस मोमो खाएर जाने योजना गरेका छौँ। कस्तो हुन्छ त्यो पनि तपाईँहरूलाई मैले देखाउँछु है। च्याट्ट अब तिब्बतियन मोमो खाएर हेर्छौँ हामी।
यहाँभन्दा त तलै राम्रो
हेरौँ ल हेर्नु, ए यो रेस्टुरेन्टमा हामीले ल हेर्नु नानी यहाँको तिब्बतियन मोमो खाएर हामी जाने। यहाँ पनि आएर तपाईँहरू सम्पूर्ण च्याट्ट खाएर जानु होला है। तिब्बतियन क्याम्पको मैले पुरा विवरण त देखाएँ होइन। अब यो तिब्बतियन मोमो कस्तो हुन्छ हेर्नु न,
कति ठुल्ठुलो
यो च्याट्ट
मोमो कत्रो
तिब्बतियन मोमो। गर्मी पनि छ यो पोखरामा। ल दर्शक पनि हेर्नुहोस् त, मोमो च्याप्पै 1 केजीको रहेछ एउटा। तिब्बतियन मोमो खाएको थिएन मैले, आज यहाँ आएर।
डेन्जर छ चटनी पनि हो।
मिठो है।
के रहेछ यो खै, के रहेछ त?
ल हेर्नुहोस् त, यो ठक्कै 1 केजीको छ क्या एउटा।
कसरी खाने हो त्यत्रो? यहाँ छ है झोल चटनी
मजा आयो, मजा आयो। सबै आएर यहाँ तिब्बतियन मोमो खाएर टेस्ट गर्नु होला है दर्शक। भयो त्यो नहाल टेस्ट।
नहालिदिनु।
हेर्नुहोस् है, त्यहाँ आधी केजीको एउटा मोमो छ, पिरो छ च्याट्ट।
आधी किलोको रहेछ।
तपाईँहरूले पनि आएर यो तिब्बतियन ओके बी क्याफेमा आएर खानु होला है। ल। मजा आयो, मजा आयो।
त्यो चटनी हालेर खाए पो हुन्छ। चटनी नहाले त मिठो हुन्न यो खालको। झन् त पिरो खानु नसक्ने, त्यो पिरो छ, यो छैन।
खट्टो मिठो पिरो। नानी, ओ नानी।
उसमा गरेर खानु के।
टेस्ट असाध्यै मिठो छ है।
यस्तो।
त्यो नानीलाई बोलाउ त।
खै, कता गए? ओ नानी, एकछिन यहाँ आऊ अरे।
यो एकदमै टेस्टी क्या है। मैले तिब्बतियन मोमो भनेर अहिलेसम्म खाएको थिएन। दर्शकवृन्द, तपाईँहरूलाई मैले आज यहाँ आएपछि यो तिब्बतियन मोमो खानु होला। ठ्याक्कै आधा केजीको एउटा हुँदैछ।
खानै नसकिने चाहिँ एउटा त। एक प्लेट मोमो त गाह्रो छ।
ल नि, एउटा आइस हालेर ल्याउनु न। मतलब यहाँको बासिन्दासित इन्टरभ्यू गराएर, होइन, यहाँको विशेषताहरू बताएँ। यहाँहरूको जो पनि छ सांस्कृतिक पूजाबाट लिएर कैयौँ चिज मैले तपाईँहरूलाई देखाएँ। कस्तो लाग्यो? खान्छौ तिमीले?
होइन, खानु।
ल हेर्नु, च्याट्ट यसमा यो निम्बु पानी के, निम्बु पानी खानुपर्छ।
ल, यस्तो गराइदिनु। सिँगै खानु कसरी निकालेको र? ल, अब यसो गरेर।
हाम्रो ब्लग कस्तो लाग्यो? जस्तोको जस्तै प्रतिक्रिया दिनु होला, होइन? मैले ब्लग बनाउनुको मतलब यो हो कि तपाईँहरू पोखरामा आइसकेपछि तिब्बतियन क्याम्पमा पनि घुम्नु, होइन? यहाँ पैसा लाग्दैन। सम्पूर्ण जानकारी मैले तपाईँहरूलाई बताएँ। कस्तो लाग्यो मेरो ब्लग? जस्तोको तस्तै प्रतिक्रिया दिनु होला भन्दै हामी दुई जोडी बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा पहिला हाम्रो म्याडमले तिब्बतियन क्याम्पमा घुमेर फुल मजा लिएछन्, होइन? मतलब हामीलाई नलेज नभए नि धेरै सोधेर थाहा भयो यहाँको विषयमा। दुई चार शब्द जाओस्, मैले तब तक यो खाने गर्छु।
आज छोरेपाटनको भित्र तिब्बतियन क्याम्प भन्ने पनि रहेछ। तिब्बतियन बस्ती जस्तै है, बस्ती ठुलै रहेछ।
तर हामीले पूजाको धेरै देखाइयो।
भित्र अब त्यहाँ पूजा पनि चल्दै रहेछ। आज हामी तिब्बतियन क्याम्पभित्र घुमेर सम्पूर्ण ब्लगमा, यो ब्लगमा यहाँ तिब्बतियन क्याम्पको भित्रको सम्पूर्ण विवरणहरू यो ब्लगमा हेर्न पाउनुहुन्छ। के कस्तो लाग्छ हजुरहरूले सुझाव दिनुहोला भन्दै आज हामी अब बिदा हुन पनि पर्छ। यहाँ सरले फेरि तिब्बतियन मोमो खानुपर्छ, यति ठुलो ठुलो छ कि गाह्रो छ यो खाने, कसरी खै खाने कसरी।
भन्दै अब हामी दुई जोडी बिदा हुन चाहन्छु। हस्। जतिले पनि सब्सक्राइब गर्नुभएको छैन नि मेरो च्यानललाई, माया गरेर यहाँसम्म पुर्याइदिनु भएको छ, आशा छ यसरी नै माया गरेर अगाडि बढाइदिनु, सपोर्ट गर्नु होला भन्दै हामी दुई जोडी बिदा हुन चाहन्छु। बिदा हुँदा हुँदा ल हेर्नुहोस् त, च्याट्टै ड्रेसमा आउनु भएछ कि यहाँहरू, च्याट्ट तिब्बतियन ड्रेसमा देखेँ मैले। हामी दुई जोडी बिदा हुन चाहन्छु। Bye bye.